नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र परालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र त्यसै क्रममा आजको कक्षा रहेको छ युपिएस टपिक एक्जाममा आउने प्रश्नहरूलाई कसरी हल गर्ने र प्रश्नको पनि विभिन्न मोडल अनुसार एउटा लङ क्वेसन आउँछ, प्यासेजहरू, छङ्बो मुनुवाहरू भनेर आउँछ र त्यो लङ क्वेसनलाई हामीले कसरी हल गर्ने भन्ने कुराहरू रहेको छ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। र यहाँ एउटा कोरियामा गइसकेपछि अथवा कोरियन मानिसहरूसँग भिजिसके पछाडि उनीहरूसँग कस्तो खालको कुराकानी गर्नुपर्छ, के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्न र कोरियाको संस्कार कस्तो छ भन्ने कुराहरूको बारेमा रहेको प्यासेज रहेको छ। पहिला हामी प्यासेजलाई पढ्नेछौँ। हाङ्गुगेसनन कोरियामा चाहिँ नाइगा मानुन सारम आफेस छिखया हाल एजरी मान्सुमिदा भनेर भन्छ। कोरियामा उमेर बढी भएका, उमेर गएका मानिसहरूको अगाडि बस्नुपर्दा हुनुपर्दा ध्यान दिनुपर्ने अथवा पालना गर्नुपर्ने, छिखया हाल भनेको पालना गर्नुपर्ने रीति संस्कृतिहरू, चालचलनहरू धेरै छन्। मन्ज सबैभन्दा पहिला अरुणकेनन आफूभन्दा ठुला मानिसहरूलाई नोफिमाल्लो इयागी हेया हाम्निदा त्यो मानिसहरूसँग कुरा गर्दा आदरार्थी भाषामा, उच्च किसिमको भाषामा कुराकानी गर्नुपर्दछ। र यो गमा चाहिँ हामीले यहाँ खाली ठाउँ भर्नुपर्नेछ। अरुण आफेस भनेको आफूभन्दा ठुलोहरूको अगाडि चाहिँ सुरुल मासिलसु इच्चिमान भनेको के हो त, सुल भनेको रक्सी पिउन सकिए तापनि भनेको रक्सी पिउन पाइँदो रहेछ है त, सकिए तापनि थाम्बेनन् चुरोट चाहिँ फ्युल्सु अप्सुमिदा भनेको चुरोट पाइन चाहिँ, चुरोट पिउन चाहिँ सकिँदैन भनेको छ। हेर्नु त, रक्सी पिउन सकिँदो रहेछ तर चुरोट पिउन चाहिँ हुँदैन भनेर भनेको छ। ध्यान दिनुपर्ने कुरा है। सुरुल मासिल तेदो रक्सी पिउने बेलामा पनि थुक्फेलहाल एजरी इसुमिदा भनेको विशेष किसिमको के छ त एउटा रीति छ भनेर भन्छ। अरुण आफेस आफूभन्दा ठुलोको अगाडि सुरुल मासिलते रक्सी पिउने बेलामा तोक्पारो भनेको एकदम सिधै आँखामा आँखा जुदाएर भनेको है त, एकदमै सिधा आँखा जुदाउँदै छदा फोम्यान्स मासिजी आँखो भनेको एकदमै आँखै जुदाएर चाहिँ नहेरिकन है त, एकदम सिधै चाहिँ आँखा जुदाएर नपिकन मोमुल छोगुम यफुरो भनेको शरीर, आफ्नो शरीरलाई छोगुम थोरै छेउतिर चाहिँ थोल्यस ढल्काएर घुमाएर मासया हाम्निदा पिउनु पर्दछ भनेर भन्छ। भनेको रक्सी पिउन चाहिँ पाइँदो रहेछ तर सिधै नहेर्ने कि अलिकति दायाँ बायाँतिर कोल्टिएर पिउनुपर्छ भन्छ। खुरीको अनि शिक्षा हाल्दै खाना खाने बेलामा पनि अरुनी आफूभन्दा सिनियर मान्छेहरू मन्ज शिक्षारुल सिजाक हान होइए, आफूभन्दा सिनियर पर्सनले पहिला चाहिँ सुरु गरिसक्यो भने बल्ल होइए, त्यस पछाडि मगाया हाम्निदा खानुपर्छ भनेको पहिला खानु पनि हुँदैन भनेर भनेको छ। र यहाँ दुईटा क्वेसन रहेको छ। एउटा 2 नम्बरमा चाहिँ फिनखान रहेको छ, थुरखाल माल्लो आलमाजन खसुल खोरु सिप्सियो भनेको मिल्ने कुरा के हो भनेको छ। भने पछाडि अप्सन 1 ले भनेको छ खुरेस भनेको त्यसैले, खुरिगो भनेको र अनि त्यसपछि खुरम्यान भनेको त्यसो भए र खुरनिका भनेको चाहिँ त्यसकारण भनेर भनेको छ है त। भनेपछि यो खाली ठाउँमा के भर्नु पर्यो त भन्दा पालना गर्नुपर्ने रीति संस्कृति धेरै छन्। मन्ज सबैभन्दा पहिला आफूभन्दा ठुलो मान्छेलाई नोफिमाल्लो भनेको उच्च आदरार्थी भाषा इयागी हाम्निदा प्रयोग गर्नुपर्छ। खुरेस भनेको त्यसैले भन्ने यो 1 नम्बरको अप्सन मिलाउनु पर्यो है त। खुरेस त्यसैले भन्ने चाहिँ मिल्छ, अनि भन्ने मिल्दैन, त्यसो भए भन्ने मिल्दैन, त्यसकारण भन्ने मिल्दैन है त। खुरेस त्यसैले, त्यसैले के गर्नु पर्यो त अरुण आफे भनेको ठुलो मान्छेहरूको अगाडि रक्सी पिउन सकिए तापनि चुरोट पिउन चाहिँ सकिँदैन, हुँदैन भन्ने कुरा हुने भयो। अब यहाँ भनेको छ 1 नम्बरमा चाहिँ हाङ्गुगे कोरियाको एजरेस त्यो रीति संस्कृतिसँग।
हेदो गरे तापनि थोइनन खसी खोरुसिप्सियो हुने कुरा गर्न मिल्ने कुरा चाहिँ के हो भन्छ। गर्न मिल्ने कुरा एक नम्बरले भन्छ आबजी वा बुबासँग हाम्के सँगै बसेर सुरुल मासिनन खत रक्सी पिउने कुरा, बुवासँग सँगै बसेर रक्सी पिउन हुन्छ भन्छ। हो, रक्सी पिउन हुन्छ, तर सिधा आँखा जुदाएर सिधै खान चाहिँ हुँदैन, थोरै कम्मर मर्काएर अथवा आफ्नो शरीरलाई थोरै कोल्टे बनाएर पिउनुपर्छ भन्छ। यो मिल्ने कुरा भयो। दुईमा भन्छ साजाङ निम्के फानमाल्लो इयागी हानन खत भनेको मालिकसँग एकदम ठाडो भाषामा कुराकानी गर्ने कुरा भन्छ, त्यस्तो गर्नु हुँदैन। अरुण फोदा आफूभन्दा ठुलो मान्छेभन्दा पहिल्यै मन्ज सबैभन्दा पहिला मक्की सिजा खानन खस भन्दा खान सुरु गरिहाल्ने कुरा भन्छ, होइन सुरु गर्नु हुँदैन, ठुलो मान्छेले खाना खाएपछि बल्ल खानुपर्छ। साबनमा भन्छ हाराबजी वा भनेको हजुरबुबासँग हाम्के सँगै थाम्बेरल पिउनन ख चुरोट पिउने कुरा भन्छ। सँगै चुरोट चाहिँ पिउनु हुँदैन, बरु रक्सी खानुहुन्छ तर चुरोट चाहिँ पिउनै मिल्दैन भन्ने कुरा छ। चुरोटलाई चाहिँ अलि बढी नै हेर्दो रहेछ तिनीहरूले भन्ने कुरा भयो है त। ल छङदाबुन इल्बन इम्निदा। ल अर्को प्रश्न हेरौँ, 27 नम्बरको प्रश्न हो। 27 नम्बरमा भन्छ छिनान छुमारे छिङ्गुवा हाम्के भनेको छिनान छुमाल, छिनान भनेको बितिसकेको गएको, छुमाल भनेको हप्ता, सप्तान्त, हप्ताको अन्तिम दिन हो छुमाल भनेको। सप्तान्तमा छिङ्गुवा हाम्के साथीसँग सँगै खिछारो थागो छुन्छने खासुम्मिदा भनेर भन्छ। रेलमा चढेर म छुन्छन भन्ने त्यो ठाउँमा चाहिँ गएको थिएँ, गएँ। आछिम बिहान याल्सिए 10 बजे छुलबालेस भनेको त्यहाँबाट छुटेर नाजे, नाच भनेको दिउँसोको चाहिँ के हो त, नाच भनेको यो दिउँसो हो। दिउँसो यल्दुसिए 12 बजे चाहिँ थोछा घेसुमिदा हामी पुगेका थियौँ। छुन्छन हेस त्यो छुन्छनमा युम्याङ हान एकदम प्रख्यात भएको थाक खाल्बी भनेको, थाक भनेको के हो त कुखुरा भइहाल्यो, खाल्बी भनेको करङको मासु, थाक खाल्बी वा भनेको थाक खाल्बी र माक्कुक्सरल भनेको त्यो खानेकुराको नाउँ, माक्कुक्स भनेको खानेकुराको र अनि छम्सिमुरो भनेको त्यो दिउँसोको खानाको रूपमा चाहिँ मक्को खाएर होसुरल खुग्याङ हेसुमिदा भनेको त्यहाँको एउटा तालको हामी अवलोकन गऱ्यौँ भनेर भन्छ। मालको नलबुन होसुरल भनेको माक्ता भनेको के हो त एकदम सफा हुनु भनेको एकदम सफा र नलबुन फराकिलो किसिमको होसु त्यो ताल चाहिँ फोनिका हेरेकोले ने माउम्दो मेरो मन पनि सियोन हेजिननगत कथस्मिदा भनेको मेरो मन पनि अलिकति फ्रेस, अलिकति आनन्दित भएको जस्तै भएको थियो भन्छ। खुहुइए त्यसपछि उरिनन हामीहरू थुरामा तेमुने भनेको त्यो ड्रामाको तेमुने कारणले, त्यो नाटकको कारणले युम्याङ हेजिन प्रख्यात हुँदै लोकप्रिय हुँदै गएको नामीसमुल भनेर भन्छ। नामीसमुल भनेको त्यहाँको एउटा के भयो त एउटा ठाउँको नाम, एउटा घाँसे मैदान जस्तो भनौँ न, सम टापु हो, एउटा घाँसे टापुमा चाहिँ खुग्यान हार भनेको त्यो हेर्नको निम्ति, अवलोकन गर्नको निम्ति खासुम्मिदा गयौँ। नलबुन भनेको एकदम फराकिलो चाक्लो भनेर भनेको है त। नलबुन भनेको फराकिलो चाहिँ छन्दी फाथी भनेको त्यो दुबोको चौरहरू इक्को भएर नामुगा रुखहरू पनि माना एकदम धेरै, अनि समुन भनेको त्यो टापु पनि आजु ज्यादै आरामदावसुमिदा सुन्दर थियो, एकदम रमणीय थियो भनेर भन्छ। उरिनन हामी चाहिँ सान्सेक्दो भनेको हिँडडुल पनि हागो गरेर छाजङ्गदो साइक्लिङ पनि थासुमिदा साइक्लिङ पनि गऱ्यौँ, साइकलमा पनि चढ्यौँ। छुल्गउन हारु यसुमिदा त्यो दिन निकै रमाइलोसँग बिताएका थियौँ हामीले, रमाइलो भएको थियो त्यो रमाइलो दिन भनेर भनेको छ है त। अब 927 को एकले भन्छ यी सारामी यी मानिसहरू, यो मानिस चाहिँ छुन्छनकाजी छुन्छनसम्म मुअसुल थागो खासुमिदा भनेर भनेको छ। के चढेर जान्छन् भन्छ, फस्सु भन्छ बसको कुरा आएको छैन, ट्याक्सी भन्छ ट्याक्सीको कुरा आएको छैन, छियाछल पनि होइन। तिनीहरू चाहिँ खिछा रेलमा चढेर जाने हुन्। किन भन्दा सुरुमै हामीले यहाँ खिछा भनेर पढिसकेका छौँ। भनेपछि खिछारुल थागो छुङछने खासुमिदा भनेको हेर्दा यति लामो प्यासेज छ तर प्रश्न चाहिँ सिम्पल किसिमको छ, शब्दहरू पनि सिम्पल किसिमका छन्। रेल चढेर उनीहरू छुनछनमा गएका थिए। इबन मुन्जे इबनमा भन्छ इखरे यो हरफको न्याङवा विषयसँग थारुन खसुल खरुसेप्सी फरक कुरा के हो, फरक कुरा छान्नु पर्यो। तिनटा मिल्ने कुरा छन्, एउटा नमिल्ने किसिमको कुरा हामीले छान्नु पर्यो। नम्बर 1 ले भन्छ छुन्छन हेस भनेको त्यो छुन्छनमा होसुरल खोग्याङ हेसुमिदा भनेको तालको अवलोकन गरे यिनीहरूले भन्छ। हो नि त, त्यहाँ गएर उनीहरूले एकदम चाक्लो र एकदम राम्रो किसिमको अथवा सुन्दर किसिमको तालहरू हेरेका थिए, पहाड पनि चढेका थिए। यो चाहिँ के भयो त माथिकोसँग मिल्दो कुरा भयो, हामीलाई नमिल्ने चाहिएको हो। इभन 2 नम्बरमा भन्छ नामीसमेस भनेको त्यहाँको एउटा दक्षिणी त्यो टापुमा चाहिँ थुरामारल फस्सुमिदा भनेको ड्रामा हेरे भन्छ। हो त होइन, बरु त्यो ड्रामाको प्रभावको कारणले गर्दाखेरि तिनीहरू यो टापुमा गएर त्यो घाँसे मैदानमा गएर साइक्लिङ चाहिँ खेलेका हुन् र सान्छेक हिँडडुल पनि गरेका हुन्। भनेपछि यो नमिल्ने कुरा आयो माथिको कुराभन्दा विपरीत, तर हामीलाई चाहिने कुरा नै के हो त, यो चाहिने कुरा हो। 3 भन्छ छुन्छनकाजी तिनीहरू छुन्छनसम्म खानन्ते थुसिगान खल्यासुमिदा भनेर भनेको छ। छुन्छनसम्म जानको लागि तिनीहरूलाई 2 घन्टा लाग्यो भनेर भन्छ। अब तिनीहरू यहाँ आछिम बिहानको यल्सिए 10 बजे छुलबालेछ, 10 बजे छुलबालेले हिँडेर उनीहरू यल्दुसिए थोचा घेसुमिदा 12 बजे पुगे भनेपछि 10 11 12 भनेको 2 घन्टा नै लागेको छ। भनेपछि यो माथिकोसँग मिल्दो कुरा भयो। र 4मा भन्छ छम्सिमुरो दिउँसोको खानाको रूपमा तिनीहरूले थाक खाल्पी वा थाक खाल्पी र माक्कुक्सरल मगसमिदा माक्कुक्स खाएका थिए भनेको हो, यही खाएका थिए। सो यो पनि माथिकोसँग मिल्ने कुरा भयो। यसको नमिल्ने कुरा हामीलाई चाहिने चाहिँ छङदाबुन इबन इम्निदा। ल अब हामी जान्छौँ 28 नम्बर प्रश्नमा। 28मा भन्छ छनुन अझे छिङ्गुवा खाच्छी योङसाने खासुमिदा भनेर भन्छ। म चाहिँ हिजो साथीसँग सँगै योङसानमा गएँ, एउटा ठाउँको नाम हो योङसान भन्ने, हाम्रो पोखरा काठमाडौँ बुटोल भैरवा महेन्द्रपुल भने जस्तै। यक यफेनन खुन सोफिङ मोरी यसमिदा भनेर भन्छ। त्यो ठाउँमा चाहिँ त्यो ठाउँ जहाँ छ स्टेसन छ, त्यो स्टेसनमा चाहिँ एकदमै ठुलो सपिङ महल, के अरे महल नै भन्दो रहेछ है, सपिङ महल थियो भन्छ। खु खोसेछ त्यो ठाउँमा चाहिँ यरकाजी विभिन्न प्रकारका छन्जा छेफुम, छन्जा भनेको इलेक्ट्रिक, छेफुम भनेको सामानहरू, इलेक्ट्रोनिक सामानहरू पनि फाल्गो बेच्दै ओद्दो कपडा पनि फाल्गो यसमिदा बेचिरहेका थिए भनेको इलेक्ट्रिक सामान पनि बेचेका थिए र कपडा लुगाहरू पनि बेचिरहेका थिए। याङवा गन्दो यलहानकेना को भनेर भन्छ भनेको फिल्म हल पनि 11वटा जति थियो। सिक्ताङदो रेस्टुरेन्ट पनि मानी यसमिदा रेस्टुरेन्ट पनि एकदमै धेरै थिए। उरिनन हामी चाहिँ युदेफोन खुग्याङ यसमिदा फिल्म हल, युदेफोन भनेको के हो त मोबाइल फोन हामीले के गर्यौँ त खुग्याङ यसमिदा अवलोकन गर्यौँ। छे छिङ्गुनन मेरो साथीहरूले पनि से हिउदे फोनुल ससुमिदा नयाँ मोबाइल फोन किन्यो भनेर भन्छ। मेरो साथीले पनि के किन्यो त नयाँ मोबाइल फोन किन्यो। खुहु त्यस पछाडि छम्सिमुल मक्को दिउँसोको खाना खाएर यङवारुल फस्सोमिदा फिल्म पनि हेऱ्यौँ। हाङ्गुक यङवा इन्दे कोरियन फिल्म भएकोले आज ज्यादै छेमी यसमिदा ज्यादै रमाइलो लागेको थियो अथवा ज्यादै रमाइलो थियो। थाउमे अर्कोपल्ट ओसुल सार यगी थासी ओगोसिप्सुमिदा भनेर भन्छ। अर्कोपल्ट चाहिँ लुगा कपडाहरू किन्नको निम्ति हामीहरू फेरि पनि यहाँ आउन मन लागेको छ भनेर भन्छ। भनेको यो खासमा यो योङसान भन्ने चाहिँ इलेक्ट्रिक सामानहरू एकदमै विभिन्न प्रकारका सामानहरू इलेक्ट्रिक सामानहरू पाइने ठाउँ हो। धेरै मान्छे मोबाइलहरू किन्न र इलेक्ट्रिक सामानहरू ल्यापटपहरू क्यामेराहरू किन्न जान्छन्। तर त्यहाँ मोबाइल फोनहरू अथवा इलेक्ट्रिक सामान मात्रै नभएर विभिन्न प्रकारका त्यहाँ कपडाहरू पनि बेचेको रहेछ। त्यही भएर ओद्दो फाल्को भनेको छ। त्यही भएर यिनीहरू अर्को पल्टदेखि कपडा किन्न पनि त्यहीँ जाने एउटा मन चाहना गरेका छन् भनेर बुझ्नु पर्यो। अब 28 को 1 नम्बरले भनेको छ, 28 को 1 भन्छ छिङ्गुनन मुअसुल सासुमिका साथीले के किन्यो भन्छ। ओत भन्छ कपडा चाहिँ पछाडि आउने भनेका छन्। हिउँदे फोन हो, यिनीहरूले एउटा चाहिँ हिउँदे फोन मोबाइल चाहिँ किनेम भनेर भनेका थिए। यी से नयाँ हिउँदे छनुवारुल सासुमिदा किन्यो भनेर भनेको छ। र छङ्गी फाप्सो राइस कुकरको कुरै आएको छैन। छन्जा साजन भनेर भन्छ, इलेक्ट्रिक एउटा साजन भनेको डिक्सनेरी क्या, त्यो डिक्सनेरी किन्यो भन्छ, त्यो पनि होइन। ल अब 2 नम्बरमा हेरौँ। 2 नम्बरमा थु सारामुन दुईटा मान्छे चाहिँ छम्सिमुल मङ्नुन हुइए खाना खाइसके पछाडि मुअसुल हेसुमिका के गरे भनेर भनेको छ है त। दुईजनाले एकले भन्छ ओसुल सासुमिदा कपडा चाहिँ किने भनेर भन्छ, कपडा त अर्कोचोटि किन्ने हुन् होइन। योङसाने खासुमिदा योङसानमा गए भन्छ, योङसानमा तिनीहरू गएरै खाना खाएका हुन्। र याङवारुल फसुमिदा फिल्म हेरे भनेर भन्छ हो। यी खुइए त्यस पछाडि छम्सिमुल मक्को दिउँसोको खाना खाएर याङवारुल फसुमिदा फिल्म हेरे भनेर भनेको छ। यो कुरा चाहिँ के हो त? खाना खाइसकेपछि गरेको कुरा हो। सो 3 नम्बरको मिल्ने कुरा भयो। र 4मा भन्छ हिउँदे फोनुल खुग्याङ एसुमिदा भनेर मोबाइलको अवलोकन गरे भन्छ। मोबाइलको अवलोकन यिनीहरूले पहिल्यै गरेका छन् र साथीले नयाँ फोन पनि किनिसकेको छ। त्यस पछाडि बल्ल उनीहरूले खाना खाएर अनि फिल्म हेर्न गएका छन् भनेपछि त्यो पनि होइन। छङदाबुन साम्बन इम्निदा। ल त्यसै गरी हामी 29 नम्बरमा जाउँ। 29 नम्बरमा भनेको छ हाङ्गुक मारेनन् भनेको कोरियन भाषामा नोफिम्मालग्वा फम्माली इसुमिदा एकदम आदरार्थी भाषा र ठाडो भाषा, फानमाल भनेको ठाडो भाषा पनि हुन्छ। नाइगा उमेर मानुन साराम हान्थेनन्, उमेर एकदमै बढी भएका मानिसहरूसँग नोफिम्मारुल सया हाम्निदा उच्च किसिमको भाषा आदरार्थी भाषा प्रयोग गर्नु पर्दछ। खुरेस त्यसैले अगाडि हामीले यो खुरेस भन्ने शब्दलाई भरेका थियौँ। यहाँ पनि यस्तो प्यासेज दिएर कहिलेकाहीँ यो खुरेस भनेर नराखिकन खाली ठाउँ राख्न सक्छ। खुरेस त्यसैले हाङ्गुक सारा मान्थेनन् कोरियन मानिसहरूसँग। थारुन सारामे भनेको के हो त? अरू मानिसको गले भन्छ डडलाई आनन खसी आजु छुङ्यो हाम्निदा भनेर भन्छ। त्यही भएर चाहिँ त्यो थाहा पाउनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्छ। अब के थाहा पाउने हो भन्ने कुरा हामीले खाली ठाउँमा भर्नुपर्दछ। छौम मन्नान साराम हान्थेदो पहिलोपल्ट भेट भएको मानिसहरूसँग पनि फोथोङ पराए जसो नोफिमारुल सया हाम्निदा उच्च किसिमको भाषा नै प्रयोग गर्नुपर्दछ। खुरेस त्यसैले खिरुल मुरुल तेना त्यसैले बाटो सोध्ने बेलामा अथवा खोङ्गोङ भनेको त्यो सार्वजनिक खिग्वान संस्थाहरू थुङ हेस भनेको त्यो संस्थाहरू आदिमा नोफिमारुल सायङ हाम्निदा उच्च किसिमको भाषा के हुन्छ त प्रयोग हुन्छ भनेर भन्छ। तोहन त्यसै गरी 회사에서 कम्पनीमा नाफोदा आफूभन्दा छिउइगा पदले चाहिँ नोफुन सारा मान्थे पदले उच्च भएका मानिसहरूसँग दो पनि नोफिमारुल सया हाम्निदा उच्च किसिमको भाषा आदरार्थी भाषा प्रयोग गर्नुपर्दछ। फानमारुन ठाडो भाषा चाहिँ अब बल्ल ठाडो भाषाको कुरा आयो। फानमारुन ठाडो भाषा चाहिँ नाफोदा आफूभन्दा नाइगा छगुन सारामान्थे सुम्निदा आफूभन्दा पदले पनि थोरै भएका सानो भएका उमेर पनि थोरै भएका मान्छेसँग प्रयोग गर्नुपर्छ फानमाल। खुरच्छिमान भनेर भन्छ है त। खुरच्छिमान भनेको त्यस्तो भए तापनि नाफोदा आफूभन्दा नाइगा मानादो उमेरले ठुलो भए तापनि छिनान एकदम नजिकै निकटतम घनिष्ठ भएको सारा मान्थेनन् मान्छेहरूलाई चाहिँ ह्याङ्जे हान्थेनन् भनेको एउटा दाई भाइ के ह्याङ्जे भनेको दाजुभाइको नाताले फानमारुल सदो ख्वेन्छान सुम्निदा त्यस्तो दाजुभाइको एउटा ठाडो भाषाको प्रयोग गरे तापनि खासै फरक पर्दैन, प्रयोग गरे पनि ठिकै हुन्छ ख्वेन्छान सुम्निदा भनेर भनेको छ। अब एक नम्बरको यो खियक खाली ठाउँमा चाहिँ थुराखाल आलमाजन माल खुरुसिप्सियो छान्नुहोस्। इलमा भन्छ इरुम नाम भनेर भन्छ, दुईमा भन्छ हाक्यो विद्यालय भन्छ, तिनमा भन्छ खोयाङ गाउँ आफ्नो जन्म ठाउँ भन्छ, चारमा भन्छ नाई भनेको के हो त उसको उमेर भनेको हो। र यो खाली ठाउँमा के हुनु पर्यो त पक्कै पनि उमेर भन्नेलाई भर्नु पर्यो, किन भन्दा नाइका उमेर मानुन उमेर धेरै भएका साराम हान्थेनन् मानिसहरूसँग नोफिमारुल सया हाम्निदा उच्च भाषा प्रयोग गर्नुपर्छ। खुरेछ त्यसैले हाङ्गुक साराम हान्थे कोरियन मानिसहरूसँग चाहिँ थारुन सारामे अरू मान्छेको नाई भनेको यो उमेर चाहिँ आनन खसी आजु छुङ्यो हाम्निदा भनेको उमेर थाहा पाउनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। किन भन्दा उमेर आफूभन्दा बढी छ भने उच्च आधारको प्रयोग गर्नु पर्यो, आफू सँगसँगैको छ अथवा आफूभन्दा तल्लो पदको छ भने त्यो बेलामा चाहिँ फानमालको प्रयोग गरे पनि हुन्छ र प्रयोग गर्न मिल्छ भन्ने कुरा थाहा पाउनु पर्यो। सो छङ्दाबुन साबन इम्निदा गाउँ थाहा भएर पनि भएन, विद्यालय थाहा भयो भने भएन, नाम थाहा भएर पनि भएन, उमेर थाहा पाउनु पर्यो। अब यो सँगसँगैको अर्को कुरा रहेको छ नानन सामसिप्सारिम्निदा भनेर भनेको छ है त। नानन भनेको म चाहिँ 30 वर्षको हुँ। थामजुङ तलका मध्ये नेगा मैले कोक अनिवार्य रूपमा नफिमारुल सुजी आनादो थैनन सारामुन नुगुइम्मिका भनेर भन्छ। म 30 वर्षको हुँ। दिएको मध्ये तल चारवटा अप्सन छन्, त्यहाँ दिएका अप्सनहरू मध्येमा मैले चाहिँ एकदमै उच्च आधार आदरार्थी भाषालाई प्रयोग नगरे पनि हुने भन्नुको मतलब फानमाल प्रयोग गरे पनि हुने किसिमको को हो त, कुन मानिस हो, कस्तो बेला हो भनेर भन्छ। एकले भन्छ, एकले चाहिँ ने छिङ्गु ए अमनी मेरो साथीको आमा। आमा भनेपछि आफ्नो भए पनि साथीको भए पनि उमेरले बढी नै हुने भयो, आफूले मान्नै पर्छ भनेपछि यस्तो बेलामा चाहिँ उसले प्रयोग गर्नै पर्छ उच्च आधार। हामीले चाहिँ प्रयोग नगरे पनि हुने मान्छे खोज्ने हो, मिलेन। दुईले भन्छ छौँ मान्नन भएसा थोङ्न्यो, कम्पनीमा काम गर्न आएको सहकर्मी त हो, काम गर्न आएको तर पहिलोपल्ट भेटेको छ भने त्यो छौँ मान्नन पहिलोपल्ट भेटेको मान्छेलाई पनि के गर्नु पर्यो त उच्च आधारको प्रयोग गर्नु पर्यो। यत्तिकै ए पहिलोपल्ट भेटेको सानो देखेँ के अरे भनेर ठाडो भाषा प्रयोग गर्नु पाइएन। साम्बन 3 नम्बरले भन्छ नाहागो भनेको मसँगै छिनान घनिष्ठ भएको नजिक भएको मिल्ने सुमुदुसारे ह्याङ भनेर भन्छ है त। भनेको के हो त 32 वर्षको दाई, आफू 30 वर्षको हो, दाई चाहिँ 32 वर्षको हो, तर आफूसँग एकदमै नजिक भएको छ भने त्यस्तो बेलामा दाई भाइको नाताले उच्च आधारै प्रयोग गर्न पर्दैन, फानमाल प्रयोग गरे पनि हुन्छ भनेर यहाँ हामीले पढेका थियौँ नि त। नाफोदा नाइगा मानादो उमेर बढी भए तापनि छिनान साराम हान्थे एकदमै नजिकै घनिष्ठ भएको मान्छे जसलाई चाहिँ ह्याङछे हान्थेनन् भनेको एकदम दाई भाइको नाताले फानमारुल सदो खैन्छन् सुम्मिदा फानमाल प्रयोग नै गरे नि खासै फरक पर्दैन भन्छ। सो यो चाहिँ मिलो, यसलाई चाहिँ उच्च आधारै प्रयोग गर्नुपर्छ भन्नु छैन दाई भए पनि। अब साबनमा चाहिँ 50लाई के भन्छ त? हामीले ओरिजिनल नम्बर उमेर गन्दाखेरि हानादुल सेतनेतको प्रयोग गर्ने भनेका थियौँ। त्यसलाई 20लाई चाहिँ हामीले सुमुल भन्न पर्यो, 30लाई सरुन भन्न पर्यो, 40लाई माहुन भन्नु पर्यो र 50लाई चाहिँ सुइन साल भनेर भन्नु पर्यो है त। 50लाई ओसिप भन्न पाइएन, सुइन भनेर भन्ने है। ल सुइन अथवा यहाँ चाहिँ यो ते लागेको बेलामा फेरि 20 वर्षे, 30 वर्षे, 35 वर्षे ग्रुप भनेर छुट्टाएको हो। यो बेलामा चाहिँ के भन्ने हो त? ओसिप्ते भनेर भन्न पाइन्छ है त। ओसिप्ते भनेको 50 वर्षे, 50 वर्षको खागे पसलको छुइन आजुमनी भनेको मालिक्नी अन्टी भन्छ। मालिक्नी अन्टीलाई पनि के गर्नु पर्यो? उच्च आदर प्रयोग गर्नु पर्यो भनेको हो। मान्छेको तपाईँको उमेरै बताउँदा चाहिँ साल भन्नु पर्यो भने सुइन साल भन्नु पर्यो है त। सुइन साल भनेर भन्नु पर्यो, ओसिप साल भन्न पाइएन, ओसिप्ते भन्न चाहिँ पाइयो। यो दे छ, उच्चारण ते हुन्छ है त, ओसिप्ते। सो छङदाबुन साम्बन इम्निदा 3 नम्बरको यो मिल्ने कुरा भयो। ल अब एकदम अति महत्त्वपूर्ण प्रश्न रहेको छ। 30 नम्बर प्रश्न आजको अन्तिम प्रश्न हो, ध्यान दिएर हेर्नुहोला। छनुन म चाहिँ अझै हिजो हाङ्गुक छिङ्गुवा कोरियन साथीसँग खाच्छीसँगै छङ्गेछनुल खुग्याङ हार खासुमिदा यो छङ्गेछन हेर्न गएको थिएँ भनेर भन्छ। र छङ्गेछन भनेको त्यो छङ्गेछन भन्ने ठाउँ चाहिँ सौल सिने सौल सिटीको भनेर भन्छ। सिने भनेको सौल सिटी, सौल सहरको, सौल भनेको कोरियाको राजधानी, इन्नन त्यो सिटीमा भएको हाजन इन्दे भनेर भन्छ है त। सौल सिटीभित्र भएको एउटा हाजन इन्दे भनेको एउटा खोलो है, खोलाको नाम हाजन इन्दे। त्यो खोलामा 1970년쯤 भनेको 1970 सालतिर सिमेन्टुल थप थोरोरो मान्दुरसुमिदा भनेर भनेको छ है त। 1970 सालतिर सिमेन्टले एकदमै ढलान गरेर बनाइएको थियो, एउटा बाटो बनाइएको थियो त्यहाँ। खुरेस त्यसैले सामसिपन्यन इसाङ 30 वर्ष कटिसके पछाडि 30 वर्षभन्दा बढी खु उइरो त्यो माथि चाहिँ छादङछागा छिना थान्यसुमिदा भनेर भन्छ। छादङछा त्यो गाडीहरू चाहिँ छिना थान्यसुमिदा भनेको ओहोरदोहोर भएर ओहोरदोहोर गरेको थियो। खुरन्दे तर 2005년 2005मा चाहिँ थोरोरुल बाटो चाहिँ अप्सेको भनेको त्यहाँ बाटो थिएन भन्न खोजेको है त। त्यो बाटो चाहिँ नभएर भत्काइएर थासी फेरि चाहिँ हाजनुरो मान्दुरस्मिदा भनेको फेरि त्यही एउटा पुनः पहिल्यैको खोलो जस्तो यसलाई चाहिँ बनाइयो भनेर भन्छ है त। पहिल्यै भत्काएर फेरि खोला नै बनाइयो। खुरेस त्यसैले छिगमुन अहिले चाहिँ मुरुल फोल्सु इक्के थोयसुमिदा भनेको अहिले चाहिँ त्यहाँ पानी भएको पनि देख्न सकिन्छ, देख्न सकिने भएको छ। छिगुम अहिले चाहिँ छङ्खेछन् भनेको त्यो ठाउँ छङ्गेछन् भन्ने ठाउँ एनमा मालगुन मुरी हुरुको एकदम सफा किसिमको पानी हुरुदा भनेको बग्नु बगिरहेको र खुमुरेस त्यो पानीबाट आइदुरी बच्चाहरू नोल्गो इसुमिदा भनेको बच्चाहरू पनि के छन् त त्यहाँ नोल्दा भनेको खेलिरहेका छन्, रमाइरहेका छन् भनेर भन्छ। खरिगो अनि खुछुप्यानुल त्यसको वरिपरि आजु ज्यादै आरुमदाप्गे सुन्दर गरेर मान्दुरस बनाइएका मानुन सारमदुरी एकदम धेरै मान्छेहरूले खुग्याङुल हार ओम्निदा भनेर भन्छ। त्यो वरिपरि एकदम राम्रो सुन्दर तरिकाले सुन्दर रूपले बनाइएको भएर चाहिँ मानिसहरू एकदम धेरै हेर्न आउँछन् भनेर भन्छ। हेर्नु त यहाँ तल खोला रहेछ पहिला, माथि चाहिँ पुल बनायो र पछाडि फेरि त्यसलाई उस गरेर यहाँ अहिले चाहिँ के छ त खोला पनि बगिरहेको छ भने पछाडि यहाँ भनेको छ एन्नाल छङ्गेछन भनेर भन्छ, एकदम पहिलाको छङ्गेछन यस्तो थियो, खोलालाई पुरेर माथि ढलान गरेर गाडीहरू कुदेको थियो। र छिगुम भनेको अहिलेको छङ्गेछन, अहिले फेरि पुनः त्यसलाई चाहिँ मिलाएर त्यहाँ खोलो हिँड्ने ठाउँमा खोला नै बनाइएको छ। जस्तो अहिले हाम्रो काठमाडौँमा त्यो पहिलाको त्यो टुकुचे खोलालाई खोज्दै खोज्दै बालेनले अहिले निकालेर पुनः त्यहाँ पानी देखिने बनाएको छ। सेम त्यही कुरा नै आएको छ है त। कोरियाबाट प्रभावित भएर गरेको जस्तो पनि देखिँदो रहेछ है त यो हुँदाखेरि। ल इल्बन एक नम्बरले भन्छ छङ्गेछनुन अदिए इसुमिका, त्यो छङ्गेछन चाहिँ ठाउँ कहाँ छ भनेर भन्छ। अब पक्कै पनि सौलकै कुरा गरेको थियो, सौल सिटी राजधानीमै छ भन्ने कुरा थियो, एक नम्बरकै मिल्ने खाले भयो। बुसान भनेको बुसानको केही कुरा आएको छैन, थेगुको केही कुरा आएको छैन, ख्वाङजुको केही कुरा आएको छैन, यिनीहरू सहरका नामहरू हुन्, हाम्रो पोखरा, काठमाडौँ, बुटवल, भैरवा भने जस्तै। त्यसै गरी 30को इभन 2 नम्बरमा इखरुन यो हरफ मोसुल सल्म्याङ इसुमिका, यो हरफमा चाहिँ के को बारेमा वर्णन गरिएको छ, व्याख्या गरिएको छ भनेर भनेको छ। इल एक नम्बरमा भन्छ छङ्गे छाने फाक्कुन मोसु भनेको त्यो छङ्गेछनको फाक्कुल परिवर्तन भएको फेरिएको एउटा मोसुब दृश्य भन्छ हो नि त। हो, पहिला चाहिँ के थियो, खोला हुन्थ्यो, खोलाबाट फेरि सिमेन्टले ढलान गरेर बाटो बनाएर गाडीहरू कुदेको हुन्थ्यो, ओहोरदोहोर गर्थ्यो। पछाडि फेरि अहिले त्यसलाई भत्काएर पुनः फेरि खोला नै निकालिएको छ, पानी बगेको छ भनेपछि त्यहाँको विभिन्न स्वरूप परिवर्तन भएको छ, फाक्कुदा भएको छ। हो, त्यही फाक्कुन परिवर्तित भएको कुरालाई यहाँ व्याख्या गरिएको छ। इभन दुईमा भन्छ छङ्गे छाने खानन फाङ्ब भनेको छङ्गेछानमा जाने तरिका भन्छ। त्यो भए त यति नम्बर बस चढ्नुहोस्, यो ठाउँबाट जानुहोस्, यति नम्बर ट्रेनमा चढ्नुहोस्, यसो गर्नुहोस्, साइकलमा जानुहोस्, हिँडेर जानुहोस्, दायाँ जानुहोस्, बायाँ जानुहोस् भनेर भन्थ्यो, त्यस्तो कुरा छैन। साम्बनमा भन्छ छङ्गेछन खुन्छए सिक्ताङ, त्यहाँ नजिकैमा रहेको एउटा सिक्ताङ रेस्टुरेन्टको भन्छ। रेस्टुरेन्ट भए त यस्तो यस्तो खानेकुरा पाइन्छ, त्यहाँ यो खानेकुरा मिठो हुन्छ, यति पर्छ, योबाट बनाइन्छ, यस्तो छ भनेर भन्थ्यो, त्यो कुरा केही पनि छैन। 32मा भन्छ छङ्गेछनको छुफ्याने वरपरको ख्योथोङ सवारी यातायात भन्छ। यसको नजिकै यति नम्बर रेल स्टेसन छ, यति नम्बर बस स्टेसन छ, ट्याक्सीको व्यवस्था यस्तो छ, छियाछलको यस्तो छ, यसरी हामी सवारी साधनहरू चढ्न सकिन्छ भन्ने कुरा गर्थ्यो भने बल्ल यो ख्योथोङ सवारीको कुरा हुन्थ्यो। सो त्यही भएर यो 4 नम्बरको पनि मिल्दैन। मिल्ने कुरा भनेको छङदाब इल्बन इम्निदा छङ्गे छने भनेको त्यो छङ्गे छनको फाक्कुन फाक्कुदा भनेको परिवर्तन हुनु, साट्नु, परिवर्तन भएको, मोसुब भनेको त्यहाँको दृश्य, त्यहाँको एउटा रूपको बारेमा व्याख्या गरिएको छ सल्म्याङको इसुमिदा। हस् त, अब हामीले आजको लागि यति नै। अब भोलिको कक्षामा हामी फेरि 31 नम्बरदेखि लङ क्वेसनहरूलाई हेर्दै जानेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र यदि तपाईँले बेसिक ग्रामरहरू पनि राम्रोसँग बुझ्नुभएको छैन, टेक्स्ट बुक राम्रोसँग पढ्नुभएको छैन भने पक्कै पनि प्लेलिस्टमा गएर टेक्स्ट बुकको फोल्डरलाई ओपन गरेर हेर्न सक्नुहुन्छ। नेइल फप्के सुमिदा, खामसामिदा।